बास्कोटाको मनहरा फाट स्थित निर्माणाधीन घरमा रिमोट कन्ट्रोलबाट बम विस्फोटक गराएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। भक्तपुर प्रहरी प्रमुख सबिन प्रधानले प्रारम्भिक अनुसन्धानले रिमोट कन्ट्रोलबाट बम विस्फोट गराएको खुलेको जानकारी दिनुभयो। एसपी प्रधानका अनुसार बास्कोटा निवासमा आक्रमण हुने अनुमान प्रहरीले पहिले गरेको थियो। त्यसैले अडियो काण्डपछि प्रहरीले बास्कोटा निवाससँगै वरिपरि सुरक्षा सतर्कता बढाएको थियो। तथापि बुधबार बिहान विस्फोटकको घटना भएको प्रधानले बताउनुभयो। पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको निवासमा बुधबार बिहान 7:45 बजे बम विस्फोटक भएको थियो। विस्फोटबाट बास्कोटाको घरको कम्पाउन्ड रोकिराखेको भ्यानसँगै छिमेकीको घरमा क्षति पुगेको छ। विस्फोटपछि सो क्षेत्रमा सेना र प्रहरीको टोली पुगेर अनुसन्धान जारी राखेको छ।